काभ्रेको तिमालमा 2039 सालमा जन्मिएका बुद्दि तामाङ अहिले नेपाली चलचित्रमा सबैभन्दा बढी रुचाइने व्यक्ति हुन्। जीवन्त अभिनयबाट उनले दर्शकको मन जितेका छन्। बिरामी आमालाई पिठ्युमा बोकेर उपचार गर्न काठमाडौँ झरेका बुद्धिको सङ्घर्षको कहानी रोचक छ। मातृलवजका कारण नाटकबाट बाहिरिएको प्रसङ्ग पनि उनले खुलाएका छन्। काठमाडौँ आएर सुरुमा इट्टा भट्टामा काम गरेका बुद्धिले पैसा कमाउन डालोमा बदाम राखेर घुम्ती व्यापार पनि गरेका हुन्। होटलमा मजदुरी गर्दै नाटकमा होमिएका हुन्। सामान्य परिवारमा जन्मिएका बुद्धिले तिमालबाट नै एसएलसी गरे। उनका बुवा कृषकसँगै झाँक्री थिए। आमा मुस्किलले हस्ताक्षर गर्न सक्ने भए पनि बुवा निरक्षर हुन्। एकमात्र छोरो भएका कारण सबैको मायामा नै हुर्किए। बालापनमा ठूलो अभाव खेप्नु नपरे पनि उनी स्मरण गर्छन्। स्कुल जाँदा कहिलेकाहीँ चप्पल चुडिन्थ्यो अनि हातमा बोकेर पुगिन्थ्यो। अगाडिपट्टिको लोती चुडिँदा डोरीले बाँध्न मिल्थ्यो, पछाडिको लोती चुडिँदा किला घोपेर अड्याउँथ्यौँ। स्कुल पढ्दा दोस्रो तेस्रो हुने गरे पनि उनले एसएलसी पछि पढाइलाई निरन्तरता दिन सकेनन्। पारिवारिक जिम्मेवारी बढेकाले पढाइ अगाडि बढाउन नसकेको स्मरण गर्दै उनी भन्छन्, काठमाडौँ आएर पढाइलाई अघि बढाउँछु भन्दा पैसाको अभाव भयो। पैसा कमाउँछु अनि पढ्छु भन्दा धेरै समय बित्यो। 5-6 वर्षपछि कलेज जान लाज लाग्यो। घर परिवारले पढ भनेर दबाब दिए पनि कसरी पढ्ने भन्ने मेलो नभएका कारण आफ्नो पढाइ रोकेको उनी सुनाउँछन्। कक्षा 8मा पढ्दा 14 वर्षको उमेरमा पहिलो पटक घडी लगाएको उनी स्मरण गर्छन्। घडीभित्र के हुन्छ भन्ने कौतूहलले उनले लामो समय लगाउन पाएनन्। भित्र के हुन्छ भनेर एक बक्सा जति रेडियो 20-25वटा घडी चाहिँ एसएलसी सक्नु अघि नै मैले खोलिसकेको थिएँ। उनी भन्छन्, ठुलो बुबाकोबाट पेचकस ल्याउँथे, पछि फलामको टुक्रा घोटेर पेचकस बनाउँथे, छाताको करङ घोटेर पनि पेचकस बनाएपछि काठमाडौँ आउँदा रेडियो घडी खोल्नकै लागि पेचकस किनेर लान्थे। अझ यसरी सामान खोल्ने बानी अझै नहटेको बुद्धि सुनाउँछन्। उनी थप्छन्, केही सामान बिग्रियो भने खोलखाल ठ्याकठुक पारिहाल्छु। राति 12-1 बजेसम्म खोलेर हेर्छु, कुनै बन्छ कुनै कहिले नबन्ने गरी बिग्रन्छ। बुवाले रेडियो खोल्यो भनेर गाली गर्दा बिग्रिएर बनाएको भन्ने कुतर्क गर्ने गरेको उनी स्मरण गर्छन्। तर समग्रमा आफू गाउँको इमान्दार, सोझो र उदाहरणीय पात्र भएको उनी सुनाउँछन्। एसएलसी दिएपछि 2065 सालबाट सङ्घर्ष गर्न उनले तिमालबाट काठमाडौँको यात्रा तय गरे। उनी काठमाडौँ आउनुको प्रमुख कारण थियो आमाको उपचार। पेट दुख्ने बिरामीले च्यापेपछि आमाको स्वास्थ्य दिन प्रतिदिन बिग्रदै गयो। तौल घटेर 32-33 केजी पुग्यो। घरकै धामी बुवाले आमालाई निको पार्न नसकेपछि बुद्धिले आमालाई काठमाडौँ ल्याएर उपचार गर्ने निधो गरे। उनी स्मरण गर्छन्, तिमालबाट पैदल 6-7 घन्टाको बाटो पिठुमा बोकेर आमालाई दोलालघाट झारे। त्यसपछि गाडीमा काठमाडौँ ल्याएर दिदीकोमा राखेँ। त्यसपछि पैसा खोज्न लागे। आमाको उपचारका लागि जागिर खोज्ने क्रममा उनले इँटा भट्टामा काम सुरु गरे। डाक्टरले पाठेघरको क्यान्सर भएको बताएपछि 10,000 पेस्की लिएर उनले आमालाई वीर अस्पतालमा भर्ना गरे। उनी स्मरण गर्छन्, त्यति पैसाले त आमाको उपचार गर्न पुगेन। डाक्टरहरूले निशुल्क औषधिको च्यानल मिलाइदिनु भयो। केही पैसा ऋण गरेर आमाको उपचार भयो। पाठेघरको उपचारपछि आमामा क्षयरोग देखियो। करिब महिना औषधोपचार गरेर घर फर्काएको बुद्धि स्मरण गर्छन्। उनी थप्छन्, त्यति बेला आमाको उपचारमा सहयोग गर्ने डाक्टरलाई फिल्ममा लागेपछि भेट्न खोजे, नाम बिर्से, उहाँलाई भेट्न मन छ। पैसा कमाउने इच्छा शक्ति भएका कारण बुद्धिले इट्टा भट्टाको काम छोडेर घुम्ती व्यापार समेत गरे। उनी स्मरण गर्छन्, त्यति बेला धेरै कमाउने भने व्यापार गर्नुपर्छ भन्ने सोच आयो। आफूले जे जे भ्याउँछु त्यो गर्दै गएँ। डालोमा बदाम बेच्ने, गाडामा राखेर बरफ बेच्ने, खुर्सानी बेच्ने काम गरेँ। पछि व्यापार स्थायी नहुने महसुस भएपछि मन जागिरमै फर्कियो। तर काम थियो जमलको होटलमा भाँडा माझ्ने। केही वर्ष काम गरेपछि उनी होटलको म्यानेजरसम्म भए पनि तर अस्थिर भएका कारण उनले होटल भने परिवर्तन गरिरहे। भन्छन्, म एउटा होटलको म्यानेजर भएपछि पनि अर्को होटलमा गएर भाँडा माझेको छु। जमल पुतली सडक बागबजारका होटलमा काम गरेको छु। काम चाहिँ जे पनि गर्ने मेरो बानी थियो। तर जागिर बन्धन लागेपछि उनले होटलको काम छोडेर स्वतन्त्र भएर काम गर्न ट्रेकिङ जानेको भारी बोक्ने काम गर्न थाले। उनी स्मरण गर्छन्, म 2-3 पटक गएँ तर सकिनँ। कमाई एक पटकमा 15 देखि 25 हजार भए पनि गाह्रो भयो। उनी यही ताका डबली थिएटरमा जोडिएका हुन्।
स्कुलमा पढ्दा पनि बुद्धिले सडक नाटकमा भाग लिएका थिए। साइनोमा बाजे पर्ने प्रभाव पर्ने साथीले डबली थिएटरमा कलाकार चाहिएको भनेपछि उनी नाटकमा आबद्ध भए। 2063-64 सालमा संविधान सभामा महिला अधिकारमा आधारित नाटकमा झापा, पाँचथर, सुनसरी, कास्की, पाल्पा, रसुवा गरी 6 जिल्लाका कलाकार थिए। उनी त्यति बेलाका वर्कसपका अनुभव सुनाउँछन्। सबै जिल्लामा राम्रो काम गरेका 101 साथीहरू थिए। मलाई नाटकको केही थाहा थिएन, नाम मात्रै भनेपछि पुष्कर गुरुङ सरले उहाँ केन्द्रीय कलाकार डबलीबाट भन्दा झसङ्ग भएँ। सधैँ तल्लो तहको काम गरेको मान्छे केन्द्रीय कलाकार भनेर परिचय गराउँदा आफू आश्चर्यमा परेको उनी बताउँछन्। त्यस नाटकको वर्कसप 15 दिन चल्यो। क्लास अनुप बरालले लिएका थिए। नाटकको विषयवस्तुमा बहस गर्न नेताहरू समेत उपस्थित भएपछि बुद्धिलाई नाटकको मोह बढ्यो, तर नाटकबारे पढाइ शून्य भएका कारण आफूलाई गाह्रो भएको उनी सुनाउँछन्। उनी भन्छन्, वर्कसपको 3 दिनपछि मैले यो ढाँटेर काम गर्न सकिँदैन रहेछ, मैले केही बुझिनँ भने। यो ओरिएन्टेसन हो, यो भनेको बुझ्ने हो, काम गर्ने तरिका र नाटक त बाँकी नै छ भनेर पुष्कर सरले भन्नुभयो। म त गाह्रो भएर भाग्न आँटिसकेको थिएँ। यो नाटक 6 जिल्लामा भयो। प्रतिक्रिया पनि राम्रो आयो। यता बुद्धिले नाटकमा खेलेका कारण 50,000 पाए। नाटककै सिलसिलामा पाल्पा गएको बेला आमाले ढाकाको चोली र बालाई ढाका टोपी किनेर लगिदिएको बुद्धिलाई याद ताजै रहेको छ। उनी थप्छन्, सम्पत्तिको नाममा एउटा झोला र एकसरो कपडा थियो। ट्रेकिङले डढेलो कालो अनुहार थियो। सोझो केटो जसले जे भने पनि मान्ने, त्यसैले सबै साथीहरूले माया गर्थे। बुद्धिको कबड्डीको पात्र लिएर सीताराम कट्टेल धुर्मुसले मेरी बासैमा काम गर्ने अफर समेत गरे। सुरुमा यो अफर पनि अस्वीकार गरेको बुद्धि सुनाउँछन्। मेरी बासैको हनुमान पात्र टलकजङ भर्सेस टुल्केको नाम र कबड्डीको हैट ला डायलगको फ्युजन हो। पछि पनि अफर आएपछि उनले यी दुवै फिल्मका निर्देशकसँग सल्लाह गरेर मेरी बासैमा हनुमान पात्रमा देखिने अनुमति पाए। उनी सम्झन्छन्, 5-6 वटा फिल्म खेलेपछि मेरी बासाइका लागि सीताराम दाई काम गरौँ भन्नुभएको हो। मैले नाइ भनेको थिएँ। त्यति बेला अफर पाउँदा मलाई आफू नाटक र लाइटमै फिट छु जस्तो लाग्थ्यो। यसरी उतार चढाव गर्दै स्थापित कलाकार बनेका बुद्धि तामाङ अहिले म्युजिक भिडियोमा पनि चलेका मोडल हुन्। उनले एउटा म्युजिक भिडियोबाट 1 लाखसम्म पारिश्रमिक लिन्छन्। उनी थप्छन्, कोही दाई तपाईँले गरिदिनु भयो भने हाम्रो लागि पनि कोसे ढुङ्गा बन्छ, हाम्रो पनि सुरुवात हुन्छ भन्छन्। तपाईँ सुरुको चरणमा जहाँ हुनुहुन्थ्यो अहिले हामी त्यहीँ छौँ भन्छन्। भावनामा बगिहालिँदो रहेछ उनी भनेपछि सित्तैमा गर्नै पर्यो।